नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर। आजको क्लासमा हामीहरूले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्स अन्तर्गत च्याप्टर 4 लङ टर्म फाइनेन्सिङको एउटा स्पेसल टपिक पढ्दैछौँ, भोटिङ राइट्स। र यसमा चाहिँ भोटिङ राइट्सको चाहिँ हामीहरूले न्युमेरिकल पर्सपेक्टिभबाट हेर्छौँ, जुन इक्जाममा सोधिरहेको हुन्छ। र यो पढिसकेपछि हामीले बुकको क्वेसन नम्बर 2, 3 र 4 पनि सल्भ गर्छौँ है त। 2, 3 र 4 पनि सल्भ गर्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सानो रिक्वेस्ट छ, हामीले जति पनि कन्टेन्टहरू बनाइरहेका हुन्छौँ त्यसको चाहिँ स्टडी मेटेरियलहरू, नोटिसहरू र क्लासको इन्फर्मेसनहरू चाहिँ हामीहरूले हामीहरूको Facebook group finance for all के फाइनेन्स फर अलमा चाहिँ हामीहरूले अपलोड गरेका हुन्छौँ। लिङ्क डिस्क्रिप्सनमा पनि दिइदिन्छु, त्यहाँ गएर डाउनलोड गर्नुहोला र ग्रुप पनि जोइन गर्नुहोला फर फर्दर इन्फर्मेसनको लागि। त्यसै गरेर अब हामीहरूको युट्युब च्यानललाई चाहिँ माया गरेर सब्सक्राइब गरिदिनु होला। रेगुलर हेर्ने भ्युवर्सहरूको लागि चाहिँ यही छ। भर्खरै जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, सो that notification तपाईँलाई आउनेछ, रेगुलर नोटिफिकेसन चाहिँ आउँछ है तपाईँहरूलाई। यति भन्दै क्लास स्टार्ट गर्छु है त मैले। भोटिङ राइट्स छ। भोटिङ राइट्स भन्ने बित्तिकै हामीहरूको दुई खालको भोटिङ राइट्स हुनसक्छ कम्पनीले एप्लाई गरेको, नन क्युमुलेटिभ भोटिङ सिस्टम र क्युमुलेटिभ भोटिङ सिस्टम भनेर छ हामीहरूको। यसलाई हेरौँ है त। Example with the help of example, जस्तै कुनै कम्पनीमा चाहिँ 5जना चाहिँ डिरेक्टरहरूको चयन गरिँदै रहेछ अथवा इलेक्सन भइरहेको रहेछ, 5वटा डिरेक्टरको लागि चाहिँ सिट खाली रहेछ। अब त्यहाँ उठ्न त मान्छे धेरैजना पाउने भए, तर 5वटा सिट मात्रै छ, 5वटा सिट मात्रै छ। डाइरेक्टरको सिट कतिवटा छ? 5वटा छ। र यसको लागि चाहिँ इलेक्टिङ डिरेक्टर्स अथवा ह्याज बराबर, इलेक्टिङ डिरेक्टरलाई हामीले ह्याज भन्छौँ, नम्बर अफ टोटल डाइरेक्टर बराबर ह्याज भन्छौँ हामीहरूले। 5जना क्यान्डिडेट हुनुहुन्छ, 5वटा सिट छ, क्यान्डिडेट धेरै हुनुहुन्छ होला, 5जना क्यान्डिडेट होइन, 5वटा सिट छ, क्यान्डिडेट धेरैजना 10-12जना क्यान्डिडेट हुन्छ, तर इलेक्टिङ क्यान्डिडेट कति छ? 5जना मात्रै छ। भनेपछि भोटिङ हाल्दाखेरि चाहिँ फर इक्जाम्पल मसँग एउटा सेयर छ भने चाहिँ मैले कति भोट हाल्न पाउँछु? 5वटा भोट हाल्न पाउँछु। किन? 5वटा सिट छ नि त, 5वटा सिट छ, 5वटा सिट छ। मसँग एउटा सेयर छ, एउटा सेयरको साइडबाट बुझाउन कोसिस गरिरहेको छु है त। मसँग एउटा सेयर छ भने चाहिँ मैले 5वटा भोट हाल्न पाउँछु। एउटा सेयर छ भने चाहिँ मैले कतिवटा भोट हाल्न पाउँछु त? 5वटा भोट हाल्न पाउँछु। किन 5वटा भोट हाल्न पाउँछु? किनभने 5वटा सिट छ, 5वटा सिटमा मैले हाल्नु पर्यो। मसँग एउटा सेयर छ भने चाहिँ 5वटा भोट हाल्न पाउँछु र त्यही अनुसारले चाहिँ मसँग जति धेरै सेयर छ त्यही हिसाबले चाहिँ मैले भोट हाल्ने हो। भनिसकेपछि मसँग एउटा सेयर छ भने चाहिँ 5जना क्यान्डिडेट हुनुहुन्छ भने मैले कतिवटा भोट हाल्न पाउँछु त? 5वटा भोट हाल्न पाउँछु। त्यसो भएपछि म सुरुमा जान्छु। अब नन क्युमुलेटिभ भोटिङ सिस्टममा कसरी काम हुन्छ, नन क्युमुलेटिभ भोटिङ सिस्टममा कसरी काम हुन्छ हेरौँ है त। दुइटै हेरौँ। A system where each share carry one vote per director position. A system where each share carry one vote per director. एउटा भोटबाट एकजनालाई मात्रै भोट हाल्न पाइन्छ। जस्तै एउटा मसँग 5वटा भोट छ भने मैले एकजनालाई यसलाई दिएँ, अर्को भोट यसलाई, अर्को भोट यसलाई, अर्को भोट यसलाई, अर्को भोट यसलाई। अरू पनि क्यान्डिडेटहरू थिए होला, तिनीहरूले पाएनन्, किनभने मसँग 5वटा मात्रै भोट थियो होइन, 5वटा भोट मैले कास्ट गरेँ। या भोट दिँदाखेरि कसरी दिनु पर्यो? System where each share carries one vote per director. एउटा मान्छेलाई चाहिँ एउटा सेयर छ भने चाहिँ एउटा मात्रै भोट दिन पाइयो, जति सेयर छ त्यति मात्रै भोट दिन पाइयो है त। एउटा डाइरेक्टरलाई एउटा मात्रै भोट दिन पाइयो, एउटा सेयर बराबर एउटा भोट दिन पाइयो भनेपछि त्यसलाई भन्छौँ हामीलाई नन क्युमुलेटिभ भोटिङ सिस्टम भन्छौँ। Stock holder with the one share, यही इक्जाम्पल दिन खोजेको, one share would have 5 votes, 5वटा भोट त हुनसक्छ, एउटा सेयरसँग 5वटा भोट त हुनसक्छ, but could give not more than one vote to any one candidate. तर दिँदाखेरि चाहिँ एउटा क्यान्डिडेटलाई एउटा भोटभन्दा बढी दिन्नौँ भनेपछि त्यसलाई भन्छौँ हामीहरूले नन क्युमुलेटिभ भोटिङ सिस्टम भन्छौँ। र यस्तो बेलामा चाहिँ कुनै पनि एउटा क्यान्डिडेटले जित्नको लागि चाहिँ कति भोट आवश्यकता पर्छ उसलाई, रिक्वायर्ड नम्बर अफ सेयर बराबर कति पर्छ त? एन बाई टू, एन भनेको टोटल सेयर बाई टू भनेको 50% सेयर भयो होइन, एन भनेको टोटल हो, टोटल सेयर बाई टू गरेपछि 50% सेयरमा एउटा सेयर बढी अथवा आधा, ठ्याक्कै आधा सेयर हामीसँग छ, 50% सेयरमा एक सेयर बढी छ भनेपछि सिट जितिने रहेछ। भनेपछि कुनै पनि सिट जित्नको लागि चाहिँ हामीहरूलाई के गर्नु पर्यो? बहुमत भोट ल्याउनु, बहुमत हुनु पर्यो अथवा 50% भन्दा बढी के हुनु पर्यो? स्टेक हुनु पर्यो, अनि बल्ल यसले पनि जित्छ सबैको लागि है त। सबैले 50%, यसको चुनाव हुँदाखेरि यसले 50% ल्याउनु पर्यो, यसको चुनाव हुँदाखेरि यसले 50%, यसको ल्याउँदाखेरि यसको 50%, सबैको केसमा के भने 50% भन्दा बढी भोट आउनुपर्छ। यो त सिम्पल छ। क्युमुलेटिभ भोटिङ सिस्टम हेरौँ, यहाँ के हुन्छ? A system where each shareholder can cast all their votes for one or more candidate, allowing the votes to be concentrated on one single person or divide among the severals. अब मसँग एउटा सेयर छ भने चाहिँ मैले कतिवटा भोट हाल्न पाउँछु? 5वटा भोट हाल्न पाउँछु। र एउटा मान्छेलाई एउटा मात्रै भोट दिने नियम छैन यहाँ, हामी क्युमुलेटिभ गर्न सक्छौँ। एउटै मान्छेलाई सबै मेरो मान्छे हो यो, म यसलाई 1 2 3 4 5वटा भोट पनि दिन सक्छु, अथवा यसलाई दुईवटा दिएर यसलाई दुईवटा दिएर एउटा पनि दिन सक्छु। जुन पनि फर्ममा मैले दिन सक्छु भनेपछि त्यो मेरो के भयो त? क्युमुलेटिभ भोटिङ सिस्टम भयो। र जस्तै stock holder with one share, यो केस होइन, वान सेयर छ भने चाहिँ मैले 5वटा भोट दिन पाउँछु र यो भोट जसरी पनि दिन सक्छु भन्ने कुराको बारेमा चाहिँ चर्चा कसले गर्छ त? हामीहरूको क्युमुलेटिभ भोटिङ सिस्टमले गर्छ। र यस्तो बेलामा चाहिँ एउटा पोजिसन जित्नको लागि चाहिँ हामीलाई कति भोट चाहिन्छ, त्यसको लागि फर्मुला लेख्नुहोस्, त्यसको लागि फर्मुला लेख्नुहोस्। Required number of share to elect one director बराबर हुन्छ हामीहरूको डिजायर्ड नम्बर अफ डाइरेक्टर बराबर 1 लेख्नु पर्यो into total number of share divided by electing directors अथवा total number of director, has भनेको total number of director plus 1 plus 1 गर्नु पर्यो। यसरी चाहिँ हामीहरूले चाहिँ नन क्युमुलेटिभ र क्युमुलेटिभ भोटिङ सिस्टम को चाहिँ भोटिङ गर्दाखेरि चाहिँ जित्नको लागि कति सेयर चाहिँदो रहेछ त? 50% सेयर चाहिँदो रहेछ। यता चाहिँ desire into N by has plus 1 plus 1 गरेर जति आउँछ त्यति सेयर चाहिँदो रहेछ भन्ने कुराको जानकारी पायौँ। अब यसको नोटेसन पनि लेखाइदिउँ, नोटेसनमा कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई चाहिँ। अब हेर्नुहोस् है, रिक्वायर्ड भनेको चाहिँ के हो त? Total number of share required, total number of share required to elect desired number of directors, to elect desired number of directors. यहाँ मैले एउटा सेयरको कुरा गरिरहेको छु, एउटा डाइरेक्टरको कुरा गरिरहेको छु, त्यो डिजायर्ड नम्बर 1 भनिरहेको छु। तर एउटा नभएर तपाईँले दुईवटा पनि दुईवटा डाइरेक्टरलाई जिताउने कोसिस पनि गरिरहेको हुन सक्नुहुन्छ होइन, अथवा तिनवटा पनि जिताउन सक्नुहुन्छ। भनेको तपाईँलाई चाहिँ कतिवटा डाइरेक्टर जिताउनु छ, त्यसको लागि कतिवटा सङ्ख्या सेयर चाहिन्छ भन्ने कुराको जानकारी चाहिँ हामीलाई total number of share required to elect desired number of directors अथवा रिक्वायर्ड बराबरबाट आउनु छ। त्यस्तै गरेर अर्को छ हामीहरूको डिजायर्ड, हामीलाई कतिवटा डाइरेक्टर उठाउने हो त, त्यो बराबर आउँछ डिजायर्ड हुन्छ, त्यो बराबर आउँछ डिजायर्ड हुन्छ। Total number of directors that the stock holder desire to elect भन्ने कुरा आउँछ। र त्यसै गरेर एन भनेको टोटल नम्बर अफ सेयर भइहाल्यो, एन भनेको टोटल नम्बर अफ सेयर भइहाल्यो, टोटल नम्बर अफ सेयर सम्झिनु होला। र ह्याच भनेको चाहिँ total number of director, total number of director, कम्पनीले उठाएको टोटल नम्बर अफ डाइरेक्टर भनेर सम्झिनु होला है त। अथवा यदि धेरै कुरा सम्झिराख्नु पनि पर्दैन, तपाईँले यो फर्मुला मात्रै सम्झे हुन्छ। नन क्युमुलेटिभ भोटिङ सिस्टममा रिक्वायर्ड बराबर n/2 plus 1 भनेर सम्झिए पुग्छ, र क्युमुलेटिभ भोटिङ सिस्टममा रिक्वायर्ड बराबर DS into N by has plus 1 plus 1 भनेर सम्झे पुग्छ, र नोटेसन सम्झे पुग्छ, यति सम्झे पुग्छ। यो पनि बुझ्नको लागि नै हो। अब यसपछि जुन कुरा मैले पढाउन गइरहेको छु त्यो इम्पोर्टेन्ट छैन। कसरी काम हुन्छ, नन क्युमुलेटिभ सिस्टमले कसरी काम गर्छ, क्युमुलेटिभ सिस्टमले कसरी काम गर्छ, यसको एक्चुअल वर्किङ प्रोसेस इक्जाम्पल दिएर बुझाउन कोसिस गरिरहेको छु, जुन इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छैन, तर तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ कसरी वर्क गर्छ भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने हेर्नु होला, नत्र डाइरेक्टली तपाईँ न्युमेरिकल पोर्सनमा जम्प गर्न सक्नुहुन्छ जुन टाइमलाइनमा मैले राखिदिनेछु है त। यसपछिको चाहिँ अब जस्ट तपाईँको नलेजको लागि मात्रै हो। ओके, इक्जाम्पल लिउँ, टोटल नम्बर अफ सेयर र डाइरेक्टर पोजिसनको म एउटा इक्जाम्पल लिन्छु। टोटल नम्बर अफ सेयर र डाइरेक्टर पोजिसनको लागि चाहिँ टोटल सेयर चाहिँ कम्पनीमा चाहिँ हाम्रो कम्पनीमा चाहिँ 1500वटा सेयर रहेछ। कतिवटा सेयर छ? 1500 सेयर छ। टोटल सेयर चाहिँ 1500 छ। र कतिजना डाइरेक्टर उठ्दै हुनुहुन्छ त? 5जना डाइरेक्टर उठ्दै हुनुहुन्छ। ओके ओके, ल 5जना डाइरेक्टर उठ्दै हुनुहुन्छ भनेपछि यस्तो अवस्थामा चाहिँ यो इक्जाम्पल दिएको है मैले तपाईँहरूलाई चाहिँ बुझाउनलाई इक्जाम्पल दिएको। टोटल सेयर कति छ हामीहरूको कम्पनीको 1500 छ र डाइरेक्टर कतिजना हुनुहुन्छ? पाँचजना डाइरेक्टर हुनुहुन्छ। भनेपछि हेर्नुहोस् है, कम्पनीमा चाहिँ इन्भेस्टरहरू कतिजना रहेछन् त? ए भन्ने इन्भेस्टर रहेछ, बी भन्ने इन्भेस्टर रहेछ, सी भन्ने इन्भेस्टर रहेछ, डी भन्ने इन्भेस्टर रहेछ, ई भन्ने इन्भेस्टर रहेछ। यो एजम्पसन गरेको मैले। र ए भन्नेसँग 100वटा सेयर छ, बी भन्नेसँग 150वटा, सी भन्नेसँग 200वटा, डी भन्नेसँग कति 250 र ई भन्नेसँग कति सेयर छ त? 800 सेयर रहेछ। जोड्दाखेरि हाम्रो 1500 सेयर हुन्छ है त। यसमा 5जना चाहिँ इन्भेस्टरहरू रहेछन् र सेयरको सङ्ख्या पनि मैले यहाँ राखिदिएको छु। त्यसो भनेपछि अब म सुरुमा जान्छु नन क्युमुलेटिभ भोटिङ सिस्टमतिर जान्छु। नन क्युमुलेटिभ भोटिङ सिस्टमतिर जान्छु। यसको रुल के भनेको थियौँ हामीले? 1 भोट बराबर के भनेको थियौँ? 1 सेयर बराबर 1 vote per director, 1 vote बराबर 1 सेयर बराबर 1 vote per director, 1 share बराबर 1 भोट पर डाइरेक्टर भनेपछि हामी कतिवटा डाइरेक्टर कतिजना उठाउँथ्यौँ? 5जना उठाउँदैछौँ भने 5जना डाइरेक्टरलाई चाहिँ भोट हाल्न पाइयो। तर एउटा डाइरेक्टरलाई एउटा भोटभन्दा बढी हाल्न पाइएन। त्यसैले 1 सेयर बराबर 1 भोट पर डाइरेक्टर। त्यस्तो भएपछि each share holder vote separately for each of the 5 director। 5 डाइरेक्टरलाई vote त हाल्न पाइयो, एउटा सेयर बराबर एउटा भोट, तर कतिजना डाइरेक्टरलाई हाल्नु पर्यो? एकै 5वटा डाइरेक्टरलाई हाल्नु पर्यो। उठेको मान्छेहरू धेरैजना छन् होला, क्यान्डिडेट त डाइरेक्टरको लागि क्यान्डिडेट त यहाँ 10जना मान्छे छन् होला। त हामीसँग कतिवटा सेयर छ? एउटा सेयर छ। र कम्पनीले कतिजना मान्छे उठाएको छ? 5जना मान्छे उठाएको छ भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा यसले पाएन, किनभने चाहिँ हामीसँग सेयरै छैन। 5जनालाई मात्रै दिन सक्छौँ। त्यसै गरेर अरूले पनि दिनुहुन्छ, सबैले दिनुहुन्छ होइन। र यसलाई इक्जाम्पल म यहाँ देखाइ पनि दिएको छु है तपाईँहरूलाई चाहिँ, यतिकै मैले भनेको मात्रै छैन, देखाइ पनि दिएको छु। एले एसँग कति सेयर छ? 100वटा सेयर छ भनेपछि एउटा डाइरेक्टरलाई कति भोट हाल्न पाउने भयो? 100वटा भन्दा बढी भोट हाल्न पाउँछ त? पाउँदैन। 100 सेयर छ, एउटा सेयर छ भनेपछि एउटा भोट भनेपछि 100 सेयर छ भने कति भोट हाल्न पाउँछ? 100 भोट हाल्न पाउँछ एउटा डाइरेक्टरलाई। टोटलमा कति भोट हाल्न पाउँछ? 100 इन्टु 5 गरेर कति आउँछ त? 500। तर एउटा डाइरेक्टरलाई कति हाल्न पाउँछ? 100, अर्को डाइरेक्टरलाई 100, अर्को डाइरेक्टरलाई 100, अर्को डाइरेक्टरलाई 100 गर्दै पाँचवटा डाइरेक्टरलाई 500 हाल्नु पाउँछ। तर त्यहाँ 10जना मान्छे उठेको छन् भने चाहिँ पाउँदैन, अरूलाई त पाएन। त्यस्तै गरेर बी भन्नेले कति पाउँछ त? एकजना उसँग 150 भोट छ भने चाहिँ एउटा डाइरेक्टरलाई 150 भन्दा बढी हाल्न पायो? पाएन, भनेपछि 750 हाल्न सक्छ। सी भन्नेले चाहिँ उसँग 200 सेयर छ, एउटा डाइरेक्टरलाई त 200 भन्दा बढी हाल्न पाएन, अल्दो उसँग टोटल भोट कति छ त? भोट कति छ त? सेयर उसँग 200 भए पनि भोट कति छ त? पाँचजना डाइरेक्टरले गर्दाखेरि चाहिँ 1000 भोट छ। त्यसै गरेर डीमा हेरौँ, उसँग 250 भोट छ, 250 सेयर छ भनेपछि 250 सेयर छ भनेपछि 1250 भोट छ। तर एउटा डाइरेक्टरलाई 250 भन्दा बढी हाल्नै पाउँदैन, एउटा सेयर बराबर एउटा भोट पर डाइरेक्टर भनिसकेपछि त्योभन्दा बढी त हाल्नै पाएन। त्यसै गरेर ईमा 800 भोट छ, एउटा डाइरेक्टरलाई 800 भन्दा बढी हाल्न पाइन्न, टोटल 4000। अब हेरौँ मजाको कुरा हेरौँ है त। यहाँनिर इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ अब यो सबै भोटको अब यत्रो यत्रो भोट छ है, भोट त 500, 750, 1000, 1250, 4000 छ, टोटल गर्दाखेरि 1750 भोट छ। तर हेर्नु त रिजल्ट के हुन्छ त? सबैले भोट दिँदाखेरि for every director seat E control 800 votes out of 1500, 53.30 majority, therefore E elect all 5 directors. Okay, अब पाँचवटा पोजिसन छ, पाँचवटा पोजिसन छ, पहिलो पोजिसन, दोस्रो पोजिसन, तेस्रो पोजिसन, चौथो र पाँचवटा डाइरेक्टरको लागि हामीहरूलाई भोटिङ खुल्ला भएको होइन। यो ई भन्नेसँग के छ त? 53% भोट छ, 53% भोट छ, 53% भोट छ है त। अब 53% भोट छ। फर इक्जाम्पल ई भन्ने मान्छेले चाहिँ 800 भोट, यहाँ 800 भोट हाल्यो, यहाँ 800 भोट हाल्यो, यहाँ 800 भोट हाल्यो, यहाँ 800 भोट हाल्यो, यहाँ 800 भोट हाल्यो भन्ने बित्तिकै सबैमा 800 भन्दा बढी त हाल्न पाउँदैन। भनेपछि 800 vote out of 1500, 800 vote out of 1500 भनेको कति हो? यहाँ 53%, 53.3%, यहाँ 53.3%, 53.3%, यहाँ पनि 53.30%, यहाँ पनि 53.30%। हेर्नुहोस् त, यो डाइरेक्टर वानको लागि 53.3 एउटा मान्छेको आइरहेको छ। अब यसको फर्मुला के हो? रिक्वायर्ड बराबर के भनेको थियौँ हामीहरूले? रिक्वायर्ड बराबर के भनेको थियौँ? N by 2 plus 1 भनेका थियौँ। एन कति छ हामीहरूको? टोटल भोट, टोटल सेयर कति हो हाम्रो? 1500 share, 1500 share divide by 2 plus 1, यो भनेको 750 प्लस 1 गर्दाखेरि 751 भोट आउनु बित्तिकै जोसँग 751 भोट छ अथवा 50% भन्दा बढी भोट छ उसले नै यसलाई पनि एक पनि इले नै उठाउने भयो। सेकेन्ड डाइरेक्टरलाई पनि 50% भन्दा बढी हुने बित्तिकै इले नै जित्ने भयो, थर्डलाई पनि, फोर्थलाई पनि, फिफ्थलाई पनि। हेर्नुहोस्, त्यसैले लेखेको for every director seat E control 800 vote out of 1500, 1500मा 800 vote उसकै छ भने चाहिँ प्रत्येक डाइरेक्टरलाई 800 भन्दा बढी हाल्न पायो भने चाहिँ त उसले जितिहाल्यो नि होइन। सबैमा 53 पोइन्ट अरू सबै मिल्यो भने पनि उसको 53.50 भोट हुने भयो। भने 53% मेजोरिटी आउने बित्तिकै therefore E elect all 5 directors, यो बुझ्नु जरुरी छ। E elect all 5 directors चाहिँ कसले इलेक्ट गर्छ त? हामीहरूको जोसँग 50% भन्दा बढी भोट छ त्यसले नै के गर्छ? सबै डाइरेक्टरलाई के गर्छ? इलेक्ट गर्छ। अब यहाँ प्रब्लम आयो, हेर्नुहोस् त, अल्दो एसँग 100 भोट छ, बीसँग 150 भोट छ, सीसँग 200 भोट छ, डीसँग 250 भोट छ। यो जोड्दाखेरि पनि त टन्नै त हुन्छ नि होइन। यो जोड्दाखेरि पनि 700 भोट हुन्छ। जोड्दाखेरि 700 भोटको एउटा पनि भएन त 800 भोटको चाहिँ 5वटा डाइरेक्टर भयो, कन्फ्लिक्ट भयो नि त। यो अलिकति राम्रो मेथड भएन। त्यसैले गर्दाखेरि चाहिँ धेरै जस्तो अर्गनाइजेसनहरूमा चाहिँ यो नन क्युमुलेटिभ मेथड युज हुँदैन। के मेथड युज हुन्छ त? क्युमुलेटिभ मेथड युज हुन्छ, सो that माइनोरिटीहरूले पनि के हुन्छ चान्स पाउन्। नेपालको केसमा पनि नेपालको कम्पनी एक्टले पनि के भन्छ भन्दाखेरि चाहिँ नेपालको हकमा पनि हामीले नन क्युमुलेटिभ मेथड युज गर्दैनौँ। हामीले के मेथड युज गर्छौँ त? क्युमुलेटिभ मेथड पनि युज गर्छौँ। किन युज गर्छौँ? हेर्नुहोस् त, 100 भोट हुनेको त केही त्यहाँ त रिप्रेजेन्टेसनै हुने भएन अर्गनाइजेसनमा, भनेपछि माइनोरिटीहरूको त यहाँ आवाजै नजाने भयो नि त होइन। जोसँग बढी सेयर छ उसले सबै जे पनि गर्न सक्ने भयो। त्यसैले गर्दाखेरि नेपाल सरकारले चाहिँ हामीहरूको चाहिँ नन क्युमुलेटिभ होइन क्युमुलेटिभ भोटिङ सिस्टम लागू गरेको छ। यो हेरौँ कस्तो हुन्छ है त। अर्को छ क्युमुलेटिभ भोटिङ सिस्टम। यहाँ के छ? Each share got vote number of directors. यो भनेको के हेरौँ, vote can be pooled on one or more candidate. मसँग एउटा सेयर छ भने चाहिँ मैले 5जना क्यान्डिडेट उठ्दैन भने 5वटा भोट पाउने भएँ। मैले 5वटा भोट पाएँ भने चाहिँ मैले 5वटा भोट एउटालाई गएर दिन्छु, किन 5वटा भोटले त धेरै म्याटर गर्छ नि त। जस्तै एबिसिडी अघिकोमा अब मसँग 500 100 भोट छ, इन्टु 5 गरेर मसँग टोटलमा कति भयो? टोटलमा कति भयो? 500 भोट भयो। योसँग 750, योसँग 1000, योसँग 1250, योसँग कति 4000 भोट भयो। अब यो 500 भोट लगेर म एउटालाई दिन सक्छु, एउटा मान्छेलाई दिन सक्छु। यो 750 लगेर बीले एउटा मान्छेलाई दिन सक्छ, यो 1000 भोट एउटै मान्छेलाई दिन सक्छ, 1250 भोट एउटै मान्छेलाई दिन सक्छ। यो पनि अब हेरेर हुन्छ कसरी दिने भन्ने कुरा, यसरी चाहिँ हुने भयो है त। अब यहाँ हेरौँ, इन्ट्रेस्टिङ कुरा के छ, vote needed to elect one director। अब सुरुमा एउटा डाइरेक्टर उठाउनलाई कति भोट चाहिन्छ भनेर हेरौँ है त। भोट रिक्वायर्ड बराबर डिएस इन्टु 1। डिएस भनेको हामीलाई अहिले एउटा चाहिएको छ, दुईवटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ। नम्बर अफ डिरेक्टर्स भनेको ह्याच हो, ह्याच प्लस 1 लेखे पनि हुन्थ्यो, प्लस 1 है त। यो गर्दाखेरि अब डिजायर्ड भनेको के हो, 1 इन्टु 1 इन्टु हामीहरूको 1 into total number. Total number कति छ हामीहरूको, टोटल भोट्स कति छ हामीहरूको, 7500 छ, 7500 छ, 7500 छ है त। 7500 बाई ह्याच भनेको 5 प्लस 1 6 प्लस 1 गर्दाखेरि 1251 सेयर चाहिने रहेछ, 1251 भोट चाहिने रहेछ। Worth of vote accumulated votes required per director, worth of the votes accumulated votes required per director। अब यति भोट चाहिँ क्युमुलेटिभ भोट, वर्थ भोट्स भनेको कस्तो भोट त, क्युमुलेटिभ भोट्स चाहिने रहेछ हामीहरूलाई। अर्थात् 1251 भोट भयो भने हामीले एउटा चाहिँ डाइरेक्टर उठाउन सक्दो रहेछौँ र हामीहरूले सबै भोट एउटा मान्छेलाई पनि दिन पाउँदो रहेछौँ। कसरी काम गर्छ हेरौँ, हेर्नु। अब एले चाहिँ आफ्नो सबै भोट लगेर के गर्यो, एउटा मान्छेलाई दियो, त्यही पनि उसले मान्छे उठाउन सकेन। किन उठाउन सकेन भन्दाखेरि उसँग 500 भोट मात्रै थियो, उसलाई कति भोट चाहिन्थ्यो त, 1251 भोट चाहिन्थ्यो। त्यसै गरेर बीमा हेरौँ, 750 छ होइन उसको आएको, 700 भोटले पनि उसले जिताउन सकेन, क्यानट इलेक्ट एलोन, किनभने चाहिँ उसलाई कति चाहिन्छ त, 1251 चाहिन्छ। त्यस्तै गरेर सीमा हेरौँ, सीमा 1000 छ, 1000ले पनि पुगेन, हामीलाई चाहिँ 1251 त्यही पनि सकिएन। डीले चाहिँ कति छ, उसको 1250 छ, 1250 भन्दा बढी, 1250 एक बढी किन राखेको भन्दा बढी भन्न खोजेको, अलमोस्ट यो के छ थ्रेसहोल्डसँग छ, उसले चाहिँ एउटा डाइरेक्टर जिताउन सक्छ, डीले चाहिँ एउटा डाइरेक्टर जिताउन सक्छ। र इले चाहिँ 4000 उसको हो, 4000 डिभाइड बाई 1251ले डिभाइड गर्नुहोस्, 3.20 आउँछ। भनेपछि तिनवटा डाइरेक्टर त यो भनेको 3.2 भन्ने मान्छे त हुँदैन डाइरेक्टर, तिनवटा डाइरेक्टर चाहिँ के गर्न सक्छ उसले उठाउन सक्दो रहेछ। यसरी चाहिँ हेर्नुहोस् त, अब माइनोरिटीबाट डीले अघि उठाउन सकेको थिएन, एले उठाउन सक्छ भनेपछि यस्तो अवस्थामा यिनीहरूको गठबन्धन गर्नुपर्ने जस्तो देखियो। यहाँ चाहिँ एक्लैले त सक्दैन, तर जोडेर त सकिन्छ नि। 12 कति हुन्छ, 1250 हुन्छ होइन, जोडेर चाहिँ सकिँदो रहेछ। अब यो कुरा हेरौँ है त, अझ फर्दर एनालाइसिस गरौँ। अब पोसिबल स्ट्राटेजी के हुनसक्छ, यहाँ पोसिबल स्ट्राटेजी हामी बनाउँछौँ। अब के हुनसक्छ पोसिबल स्ट्राटेजी, के गर्न सक्छ त अब यस्तो सिचुएसनमा चाहिँ, अब एबिसी मिल्यो भनेपछि चाहिँ ए को 500, बी को 750 र सी को 1000 मिल्यो भनेपछि के हुन्छ, 2250 हुन्छ। र एटलिस्ट 1251मा हामीहरूले चाहिँ एउटा डाइरेक्टर उठाउन सक्थ्यौँ भने चाहिँ 2250 भएपछि एटलिस्ट एबिसी मिलेर एउटा डाइरेक्टर त उठाउन सक्छ नि। त्यसै गरेर डीले चाहिँ एउटा डाइरेक्टर उठाउँछ, त्यस्तै गरेर बाँकी रहेका तिनवटा डाइरेक्टर चाहिँ कसले उठाउँछ भन्दाखेरि इले उठाउँछ। जबकि अघि नन क्युमुलेटिभमा चाहिँ हामीहरूको सबै डाइरेक्टर चाहिँ इले उठाइरहेको थियो भने चाहिँ अहिले चाहिँ क्युमुलेटिभमा चाहिँ त्यस्तो भएन, एबिसी मिलेर एउटा डाइरेक्टर, डीले एउटा डाइरेक्टर र इले एउटा तिनवटा डाइरेक्टर उठाउन पाउँछ। आउटकम क्युमुलेटिभ भोटिङको आउटकम के हो त्यो पनि हेरौँ। एबिसीको कोलिएसनबाट गठबन्धनबाट एउटा डाइरेक्टर बन्ने भयो, डीबाट एउटा डाइरेक्टर बन्ने भयो र ईबाट चाहिँ तिनवटा डाइरेक्टर बन्ने भयो होइन। यसको समरी हेरौँ, किन यस्तो यो क्युमुलेटिभ भोटिङ सिस्टम किन लागू गर्न जरुरी छ यो पनि हेर्न जरुरी छ है त। नन क्युमुलेटिभमा के हुन्छ, हामीहरूको 1 सेयर बराबर 1 भोट पर डाइरेक्टर हुन्छ। इले चाहिँ majority elects all 5 directors होइन, अन्ली मेजोरिटी विन्स। हेर्नुहोस् है, नन क्युमुलेटिभमा जहिले पनि मेजोरिटी जसको 50% भन्दा बढी सेयर छ सबै डाइरेक्टर उसले उठाउन पाउँछ, उठाउन सक्छ। तर क्युमुलेटिभ भोटिङ सिस्टममा के हुन्छ भन्दाखेरि चाहिँ सेयर इन्टु डाइरेक्टर्स गर्छौँ हामीहरूले, भोट के हुन्छ पुल्ड हुन्छ, जोडेर दिन पाइन्छ। यसो गर्दाखेरि चाहिँ इले चाहिँ अघि 5वटा डाइरेक्टर उठाएको थियो, अहिले 3टा मात्रै उठाउन पायो। माइनोरिटीले चाहिँ जे होस् माइनोरिटीहरू हो नि त यिनीहरू त, दुईवटा भनेको त माइनोरिटी हो, माइनोरिटीले पनि दुईवटा भोट चाहिँ दुईवटा डाइरेक्टर चाहिँ उठाउन पायो। यसले के कुराको रिप्रेजेन्ट गर्छ, माइनोरिटी गेन बोर्ड प्रेजेन्स। अब माइनोरिटीहरूको पनि बोर्डमा के हुन्छ प्रेजेन्स हुन्छ, उनीहरूको पनि आवाज राखिदिने मान्छे कोही हुन्छ। त्यसैले गर्दा नेपाल सरकारले चाहिँ हाम्रो नेपालमा चाहिँ के हुन्छ त क्युमुलेटिभ भोटिङ सिस्टम युज हुन्छ। एकचोटि फेरि म यो सर्टकटमा भनिदिन्छु, अहिलेसम्म जति पनि कुरा हामीले पढेका छौँ त्यसलाई सर्टकटमा भनिदिन्छु मैले। Non cumulative versus cumulative voting system अन्तर्गत हामीहरूको कतिवटा सेयर थियो त एबिसिडिई भनेर सेयर थियो र टोटल सेयर हामीहरूको 1500। त्यसै गरेर डाइरेक्टर कतिवटा इलेक्ट गर्ने भनेका थियौँ, 5वटा डाइरेक्टर चाहिँ इलेक्ट गर्नुपर्ने छ भनेर हामीहरूले अघि डिस्कसन गरेका थियौँ है त। त्यसो भने चाहिँ सुरुमा जाउँ हाम्रो नन क्युमुलेटिभ भोटिङ सिस्टममा जाउँ। रुल के छ हामीहरूको, 1 सेयर बराबर एउटा भोट पर डाइरेक्टर। हामीसँग एउटा सेयर छ भने चाहिँ एउटा डाइरेक्टरलाई एउटा भोटभन्दा बढी हाल्न पाउँदैनौँ भन्ने रुल थियो हामीहरूको। भनिसकेपछि each share voted separately for each of the 5 director भने पाँचवटा डाइरेक्टरलाई, पाँचवटा डाइरेक्टरको पोजिसनलाई चाहिँ हामीले भोट हाल्न सक्छौँ।
अल्दो त्यहाँ धेरै क्यान्डिडेटहरू उठेका होला, हामीसँग 5वटा भोट हाल्ने के छ, भोट राइट्स छ। एउटा सेयर बराबर 5वटा के हाल्छौँ त हामीहरूले भोट हाल्छौँ, किनभने चाहिँ 5जना डाइरेक्टर उठ्नु भएको छ। ओके, यो निकाल्ने तरिका नन क्युमुलेटिभ भोटमा चाहिँ कति हामीलाई सेयरको सङ्ख्या चाहिन्छ, रिक्वायर्ड नम्बर अफ सेयर बराबर हुन्छ हामीहरूको N total share divide by 2 plus 1 गरेर हामीलाई कति भोटको आवश्यकता पर्छ जित्नको लागि, डाइरेक्टरलाई जिताउनको लागि, एउटा डाइरेक्टरलाई जिताउनको लागि कति भोटको आवश्यकता पर्छ, त्यो हामीहरूले रिक्वायर्डबाट निकाल्न सक्छौँ। Required number of vote to directors N by 2 plus 1 सबै डाइरेक्टरको लागि होइन, एउटा जे फिस एउटा डाइरेक्टरको लागि जे गर्छौँ हामीहरूले त्यही कुरा अरू डाइरेक्टरको लागि पनि लागु हुन्छ, पाँचवटा डाइरेक्टरको लागि लागु हुन्छ। त्यसरी चाहिँ निकाल्छौँ हामीहरूले। अघिकै मैले फर्मेट फेरि राखेको छु एबिसिडिई। हामीसँग कति छ, एसँग 100, 150, 200, 250 र 800 एबिसिडिईमा चाहिँ यो सेयर छ भनेपछि एउटा डाइरेक्टरलाई चाहिँ 100वटा सेयर छ भनेपछि हामी कतिवटा सेयर भोट हाल्न पाउँछौँ त, 100वटा भोट हाल्न पाउँछौँ। रुल के हो, एउटा सेयर बराबर एउटा डाइरेक्टरलाई एउटा भोट मात्रै भने टोटलमा कति भोट हाल्छौँ त हामीहरूले, पाँचवटा डाइरेक्टरलाई 500 भोट, सबैको लागि त्यही नै छ है त। फिगरलाई अलिकति स्टडी गर्नु होला, मैले अलिक स्किप गरिदिएँ यो पार्ट चाहिँ, तपाईँले टेबलमा देख्न सक्नुहुन्छ। अब क्युमुलेटिभ भोटिङ सिस्टमको कुरा गर्ने भनेपछि चाहिँ each vote get, each share got vote होइन, इच सेयर गेट भोट्स भनेको एउटा सेयर बराबर पाँचवटा डाइरेक्टर छ, पाँचवटा भोट त पाउँछौँ हामीहरूले, equal to number of directors. एउटा सेयर बराबर हामीले कति भोट पाउँछौँ त, जतिवटा डाइरेक्टर हुनुहुन्छ, जतिवटा डाइरेक्टरको लागि पोजिसन खुलेको छ अथवा हामीले इलेक्सन गर्नुपर्ने हो। जस्तै कम्पनीले पाँचवटा डाइरेक्टर उठाउँदैछ भनेपछि एउटा भोट बराबर एउटा सेयर बराबर कतिवटा भोट हाल्न पाइयो त, पाँचवटा भोट हाल्न पाइयो। र कसरी हाल्न पाइयो, नन क्युमुलेटिभमा त एउटा डाइरेक्टरलाई एउटा मात्रै भोट हाल्न पाइन्थ्यो भनेपछि त्यो रुल चाहिँ यहाँ लागु हुन्न। यहाँ चाहिँ क्युमुलेटिभ, यहाँ चाहिँ के हुन्छ, क्युमुलेटिभ हुन्छ, एउटै मान्छेलाई पनि धेरै भोट हाल्न पाइयो। Vote can be pooled on one or more candidate, vote can be pooled on one or more candidate भनेको छौँ। एउटै मान्छेलाई चाहिँ धेरै भोट हाल्न सकियो, एउटाभन्दा बढी भोट हाल्न सकिन्छ। त्यसपछि समरी बनाऊ। त्यसो समरी के हो त, हेर्नुहोस् है, समरी नन क्युमुलेटिभ र क्युमुलेटिभको समरी बनाऊ। हेर्नुहोस् त, नन क्युमुलेटिभमा के थियो, जसले चाहिँ 50% भन्दा बढी भोट ल्याउन सक्यो त्यसले नै सबै के डाइरेक्टर चेन्ज गर्थ्यो। यहाँ हामीसँग 1500मा 800 भोट त एउटैको छ, 50% भन्दा बढी हो, that is कति हो त 53.33 मेजोरिटी ल्याएको छ भनेपछि यीले नै के गर्छ त, ए पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ, पाँचवटा director, therefore E elect all directors, 5 directors भनेर मैले भनिरहेको छु। त्यस्तै गरेर क्युमुलेटिभ भोटिङ सिस्टमको लागि कुरा गर्ने भनेपछि जुन हामीले अघि हेरिसकेका थियौँ, ए बी र सी मिलेर कोलिसन डेभलप गर्छन् अथवा गठबन्धन बनाउँछन्। एबिसीले गठबन्धन गरेर एउटा डाइरेक्टर, डीले एउटा डाइरेक्टर र ईले के गर्छ एउटा डाइरेक्टर चुज गर्न सक्छन् है त। त्यसरी चाहिँ हामीहरूले हेरेका थियौँ। भनेपछि अब अर्को स्ट्राटेजी पोसिबिलिटी केही छ, यही कुरालाई चाहिँ एक्सप्लेन गरिदिएको छु मैले। एबिसी मिलेर कम्बाइन गरेर के बनाउँछन् त 2250 हुन्छ र एउटा डाइरेक्टर चुज गर्नको लागि हामी 1255 भोट चाहिन्छ हामीहरूलाई भनेपछि हामीले एउटा डाइरेक्टर चुज गर्न सक्छौँ। डी चाहिँ थ्रेसहोल्ड, क्लोज टु थ्रेसहोल्डले गर्दाखेरि एउटा डाइरेक्टर पाउँछ र ईले चाहिँ तिनवटा डाइरेक्टर चुज गर्न सक्छ है। यही कुरा छ, एबिसी मिलेर एउटा भोट, डीले एउटा भोट र ईले तिनवटा भोट, एबिसी मिलेर एउटा भोट, डीले एउटा भोट र ईले तिनवटा भोट, तिनवटा डाइरेक्टर चाहिँ भोट दिएर तिनवटा डाइरेक्टर के गर्न सक्छ, इलेक्ट गर्न सक्छ। यही कुरा चाहिँ एक्सप्लेन गरेको हो यहाँ। क्युमुलेटिभमा चाहिँ एबिसी मिलेर एउटा डाइरेक्टर, डीले एउटा डाइरेक्टर र ईले एउटा डाइरेक्टर चाहिँ गराउन सक्छ भन्ने कुरा चाहिँ समरीमा चाहिँ तपाईँहरूलाई मैले भने। यो वर्कफ्लोहरू बुझ्नको लागि मात्रै हो, न्युमेरिकल पर्सपेक्टिभबाट त इम्पोर्टेन्ट छैन, तर स्ट्राटेजिकली कसरी काम हुन्छ बुकमा पनि नदिएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई चाहिँ यहाँ त्यसलाई एक्सप्लेन गर्ने कोसिस गरेको थिएँ। अब जान्छौँ हामी न्युमेरिकल है त, बुकको numerical. Okay, question number 2, question number 2 voting राइटको पहिलो क्वेसन है त। Surya Nepal Limited has the 9 person board. Okay, number of director कति छ त? नम्बर अफ डाइरेक्टर अथवा total number of director has बराबर, ह्याजले इन्डिकेट गर्छौँ डाइरेक्टरलाई, 9 जना चाहिँ डाइरेक्टरको 9 जना हुने डाइरेक्टर हुने गरेर बोर्ड बनाउँदै रहेछन् र 5,000 5 lakh share of common stock outstanding, total number of common stock outstanding, यसलाई यहाँले इन्डिकेट गर्छौँ। यो बराबर छ हामीहरूको 5 लाख सेयर्स। ओके, त्यस्तै गरेर अगाडि बढ्छु। It is chartered with the cumulative voting rights. Mister Vijay Karki directly or indirectly controls. Okay, Vijay Karki directly or indirectly control 240 share. Number of share है त, number of share hold by Mister Vijay Karki अथवा मिस्टर कार्की रिक्वायर्ड बराबर कति छ? 2,40,000 सेयर छ। Because he disagree with the present management, he want to elect his own directors on the board. Okay, ठिक छ। यहाँ तिनवटा कुरा दिएको छ है त। नम्बर अफ डाइरेक्टर नौजना चाहिँ डाइरेक्टर उठ्दै रहेछन्। कम्पनीसँग टोटल सेयर चाहिँ 5 लाखवटा सेयर रहेछ र मिस्टर कार्कीसँग चाहिँ कतिवटा सेयर छ त? 2,40,000वटा सेयर छ भनेपछि एमा सोध्छ हामीहरूलाई, एमा सोध्छ है त, क्वेसन एमा सोध्छ हामीहरूलाई। If all director are elected once a year, how many directors can be elected? If all director are elected once a year, okay. Required बराबरको के हो? Required number of share hold by Mister Karki. हामीसँग भएको सेयर सङ्ख्या अथवा हामी भनेको अहिलेको लागि को छ त? मिस्टर कार्कीसँग सेयरको सङ्ख्या कति छ? रिक्वायर्ड बराबर के हो? मैले के भनेको थिएँ? Desired number of share into desired into N by has plus one plus one भनेको थिएँ कि थिएन? अब यहाँ हेर्नुहोस् है, रिक्वायर्ड कति छ हामीहरूको? 2,40,000 छ। ओके, बराबर डिजायर्ड कति हो थाहा छैन, त्यही निकाल्न लागेको। डिजायर्ड इन्टु एन भनेको के हो? एन भनेको हाम्रो टोटल सेयर छ, 5 लाखवटा सेयर रहेछ। कतिवटा सेयर, कतिजना मान्छे उठाउन लागेको? 9जना मान्छे उठाउन लागेको। 9 + 1 + 1। अब यो यता जाँदाखेरि कति हुन्छ? 2,40,000 माइनस 1, यो बराबर हुन्छ डिएस इन्टु 5 लाख बाई 10 हुन्छ। यसलाई अलिकति माथि गरिदिन्छु है त, यसलाई अलिकति माथि गरिदिन्छु। अब फेरि गर्नुहोस्, यो मल्टिप्लिकेसन गर्नुहोस्, 2,39,999 into 10 by 5 lakh गर्नुहोस्, यो बराबर हुन्छ dash. Therefore desired number of director to elect बराबर हुन्छ, निकाल्नुहोस् त, इन्टु 10 डिभाइड बाई 5 लाख, यो बराबर आउँछ मेरो 4.80 डाइरेक्टर। अब 4.80 पनि हुन्छ र डाइरेक्टर, मान्छे त पुरै हुनु पऱ्यो नि होइन। 4.80 होल नम्बर मात्रै लिन्छौँ, यो इक्वल टु कति हुन्छ त? 4 डाइरेक्टर है, होल नम्बर मात्रै लिने। 4.80 आएको छ। अब 80 आधा डाइरेक्टर त बनाउन मिल्दैन, त्यसरी होल नम्बर मात्रै लिने, तर 4 डाइरेक्टर है त, 4 डाइरेक्टर विथ सर्टेनिटी भन्न सक्छौँ हामीहरूले। यहाँ लेख्नुहोस्, therefore the Mister Karki अथवा Vijay Karki, Mister Karki can elect 4 director with certainty भन्न सक्छौँ होइन। यहाँ हेर्नुहोस् त, 4जना डाइरेक्टर त मजाले मिस्टर कार्कीले चाहिँ के गर्न सक्छ, पठाउन सक्छ, चयन गर्न सक्छ, because उसलाई चाहिँ मन परिरहेको छैन, म्यानेजमेन्टको काम मन परिरहेको छैन, त्यसैले चाहिँ है त। यसरी चाहिँ हामी लेख्न सक्छौँ। ल, यो थियो एउटा पाटो। अब म अर्को क्वेसन पनि सल्भ गर्नुपर्छ मैले। यो ए को लागि थियो है, ए को लागि थियो। अब बीमा सोध्छ, if the director term are staggered so that only 3 are elected each year, how many can he elect? Okay, अब यो डाइरेक्टर सङ्ख्या चाहिँ 9 होइन के, 9 होइन, अब कति मात्रै हुन्छ, 3 हुन्छ भने के हुन्छ भनेर सोधिरहेको छ। कतिजना डाइरेक्टर इलेक्ट गर्न सकिन्छ होला? 9जना डाइरेक्टर नभएर जम्मा 3जना डाइरेक्टर इलेक्ट गर्ने हो भनेपछि desired number of director B बराबर डिजायर्ड नम्बर अफ डाइरेक्टर बराबर के होला? Desired number of director to elect बराबर के होला? हामीले यहाँ फर्मुला बनाइसकेका छौँ नि, हेर्नुहोस् त के बनाएका थियौँ हामीहरूले। डिजायर्ड नम्बर अफ डाइरेक्टर के बनाएका थियौँ त, के गरेका छौँ? डिजायर बराबर 399, यो भनेको के हो? यो भनेको के हो? एन माइनस 1 होइन, एन माइनस 1 इन्टु 10 भनेको के हो? 10 को ठाउँमा अब कति छ? 3 प्लस 1। अन्त गरेर देखाइदिन्छु एकैछिन रोक्नु। डिजायर्ड नम्बर अफ डाइरेक्टर कसरी आउँछ त हामीहरूको? हामीलाई के थाहा छ त? रिक्वायर्ड बराबर के थाहा छ? DS into N has plus 1 plus 1 आउँछ, अथवा REQ minus 1 has plus 1 by N. आमामामा, यस्तो डेभलप फर्मुला हेर्नुहोस्, डिएस निकाल्यौँ। यसरी चाहिँ फर्मुला डेभलप गऱ्यौँ हामीहरूले, यस्तो फर्मुला डेभलप गर्ने भइसक्यौँ है। देयरफोर यो डिएस को फुल फर्म लेख्नुहोस्, desired number director to elect, desired number of director to elect भनेपछि रिक्वायर्ड कति छ हामीहरूको? रिक्वायर्ड कति हो? रिक्वायर्ड कति हो हामीहरूको? रिक्वायर्ड नम्बर अफ सेयर हामीसँग कति छ अथवा हामीसँग भएको सेयरको सङ्ख्या, यसलाई यता गरिदिन्छु है, 2,40,000 हो, त्यसमा एउटा घटाउनुहोस्, एउटा सेयर घटाउनुहोस्। ह्याज भनेको अब 3 है त, यो डाइरेक्टरको सङ्ख्या अघि 9 थियो, अब जम्मा 3जना डाइरेक्टर मात्रै उठाउने भएपछि प्लस यसलाई 1 गर्नुहोस्। बाई एन भनेको टोटल नम्बर अफ सेयर भनेको हामीसँग 5 लाख सेयर छ, यो बराबर कति आउँछ निकाल्नुहोस्, 240 minus 1 into 4 divided by 9,59,996 divided by 5 lakh.
1.91, 1.92 director, 1.92 director हुन्छ त? हुँदैन, 1 डाइरेक्टर। होल नम्बरमा त लिने भनेको थिएँ। फेरि लेख्नुहोस् एउटा ल्याङ्ग्वेज, यहाँनिर अलिकति मेटेँ मैले है, यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेखौँ। यहाँ के भन्न सक्छौँ हामीहरूले? Therefore the Mister Karki can elect one director with certainty. Answer लेख्नुहोस्। हेर्नुहोस् है, 9वटा डाइरेक्टर भएको बेलामा, 9वटा डाइरेक्टर भएको बेलामा हामीले 4वटा डाइरेक्टर के गर्न सक्थ्यौँ? चेन्ज गर्न सक्थ्यौँ। अथवा म भनेको चाहिँ मिस्टर कार्की भनेर सम्झिनु होला, यो क्वेसनको चाहिँ हिरो भनेर सम्झिनुहोस् होइन। अब एउटा तिनवटा डाइरेक्टर मात्रै उठाइरहेको छ भने चाहिँ हामीले कतिवटा डाइरेक्टर उठाउन सक्छौँ त? हामीहरूको आफ्नो भोटको आधारमा चाहिँ एउटा डाइरेक्टर सर्टेनली उठाउन सक्छौँ। 1.92 छ, अलिकति कोहीसँग चाहिँ कोलाबोरेसन गऱ्यौँ भनेपछि त हामीहरूले दुइटा पनि उठाउन सक्छौँ। तर सर्टेनिटी चाहिँ के छ? एउटा डाइरेक्टर चाहिँ हामी उठाउँछौँ। यो थियो क्वेसन नम्बर 2 थियो, बुझ्नुभएको होला। एकदमै सजिलो छ, केही पनि छैन है त। यो क्वेसनमा क्युमुलेटिभ भोटिङ सिस्टम भनेको छ, क्युमुलेटिभ भोटिङ सिस्टम लगाउने। क्युमुलेटिभ भोटिङ सिस्टम भने के गर्ने त? आरइक्यू यो required number of the share अथवा हामीसँग भएको सेयर अथवा हामीलाई चाहिने सेयर के गर्नलाई चाहिँ कतिवटा डाइरेक्टर उठाउने हो। यो आरइक्यू जहिले पनि केसँग डिजायर नम्बरसँग DSN hash plus 1 plus 1 हुन्छ। वा डिजायर भनेको के हो? कतिवटा डाइरेक्टर उठाउने हो। ह्याज भनेको चाहिँ कतिवटा डाइरेक्टर उठ्ने हो। एन भनेको टोटल सेयर कति भयो र हामीसँग भएको सेयरको सङ्ख्या कति हो र प्लस 1 1 गऱ्यौँ भनेपछि क्युमुलेटिभ भोटिङको आधारमा एकदम इजी तरिकाले यो क्वेसन सल्भ गर्न सक्छौँ हामीहरूले। कुनै चिज दिएको होला, कुनै चिज मिस होला, त्यसबाट पनि निकाल्न सकिन्छ, एकदम इजिली सकिन्छ। यो क्वेसनलाई एक दुईचोटि हेर्नु होला है, एकदम इम्पोर्टेन्ट क्वेसन, इक्जाममा आइसकेको क्वेसनहरू हो यो चाहिँ, यही प्याटर्नमा क्वेसन सोध्छ। र यसरी ल्याङ्ग्वेज पनि लेख्न चाहिँ नबिर्सिनु होला है। यसरी ल्याङ्ग्वेज पनि लेख्नुभयो भने चाहिँ अझ सुनमा सुगन्ध आउँछ। म अगाडि बढ्छु क्वेसन नम्बर 3तिर। Mrs Gauri Aryal a discontented stock holder. Mrs Gauri Aryal discontented stock holder भनेको एकदम रिसाएकी होइन, एकदम रिसाइरहेकी छिन्। Of the Triveni gas company desire to represent on the board, किनभने उनलाई चाहिँ राम्रो लागिरहेको छैन, यो म्यानेजमेन्ट त्यति ठिक लागिरहेको छैन, त्यसैले चाहिँ उनले के गर्न खोजिरहेको छन्, आफ्नो रिप्रेजेन्टेसन दिन खोजिरहेकी छिन्। The company which has 10 director, डाइरेक्टरको सङ्ख्या कति छ, नम्बर अफ डाइरेक्टर लेखिहाल्नुहोस् फटाफट। Number of director, number of total director अथवा नम्बर अफ डाइरेक्टर नभनौँ, नम्बर अफ टोटल डाइरेक्टर है त। टोटल डाइरेक्टर ह्याज बराबर कति छ त? 10। Has number of total number of share, total चाहिँ लेख्नु नछुट्नु होला है त। टोटल नम्बर अफ, यो दुईटा चाहिँ टोटलवाला हो है त, यसलाई चाहिँ यहाँले इन्डिकेट गर्छौँ हामीहरूले। That is 8 लाखवटा सेयर रहेछ। ओके फाइन। हेर्नुहोस् है, Mrs Gauri Aryal discontented stock holder एकदम रिसाएकी छन्, त्रिवेणी ग्रुपको कम्पनीदेखि रिसाएर चाहिँ उनले आफ्नो दावेदार पेस गरेकी छिन् है त। कम्पनीमा 10 जना चाहिँ डाइरेक्टर हुने प्रावधान रहेको रहेछ र कम्पनीसँग टोटल सेयर कति छ त? 8 लाखवटा सेयर छ। त्यही लेखेको मैले, त्यही लेखेको है, अरू केही लेखेको छैन। Total number of directors has बराबर 10, ह्याजले इन्डिकेट गर्छौँ र टोटल नम्बर अफ सेयर एनले इन्डिकेट गर्छौँ। यो त कुनै ठुलो कुरो हुँदै भएन। अब म जान्छु एमा जान्छु। How many share would Mrs Aryal have to control to assured of the one directorship under the majority rule voting system? Okay, majority rule voting system है त, मेजोरिटी रुल भोटिङ सिस्टम कुनमा चाहिँ मेजोरिटी रुल भोटिङ सिस्टम हुन्छ भनेर पढेका थियौँ। मेजोरिटी हुनेले सबै सेयर लिन डाइरेक्टर चुज गर्न पाउँछ भनेको थियौँ। नन क्युमुलेटिभमा है त, नन क्युमुलेटिभ भोटिङ सिस्टममा चाहिँ यो लागू हुन्छ। त्यसैले चाहिँ नन क्युमुलेटिभ भोटिङ सिस्टम देख्नुभयो भने चाहिँ यसलाई के पनि भन्न सक्छ हामीले? मेजोरिटी रुल भोटिङ सिस्टम भनेका थियौँ। यो बराबर हामीलाई required number of share to assured of one directorships बराबर अथवा यहाँ गरौँ बराबर के हुन्छ भनेका थियौँ? N by 2 plus 1। जसको मेजोरिटी छ, जसले एउटा डाइरेक्टर चुज गर्न सक्यो त्यसले सबै डाइरेक्टर चुज गर्छ है त। फेरि किनभने चाहिँ मेजोरिटीले मात्रै के गर्न पाउँछ त? डाइरेक्टर चुज गर्न पाउँछ। अब एन बराबर हाम्रो कति छ त? 8 लाख छ, 8 लाख सेयर छ। 8 लाख सेयर मध्ये हामीसँग 4 लाख एक एउटा सेयर चाहिन्छ भनेको मेजोरिटी भइहाल्यो नि होइन। 8 लाखमा 4 लाख भन्दा एक बढी हुने बित्तिकै 4 लाख एक सेयर हुने बित्तिकै के हुन्छ? हामी डाइरेक्टर एउटा चुज गर्न सक्छौँ, एउटा डाइरेक्टर चुज गर्नेले सबै डाइरेक्टर पनि चुज गर्न सक्छ। त्यसको लागि चाहिँ हामीहरूलाई चाहिँ रिक्वायर्ड नम्बर अफ सेयर बराबर चाहिन्छ त N by 2 plus 1 formula सम्झे पुग्छ। त्यसै गरेर म अब अगाडि बढ्छु। हामीहरूको How many number of share Mrs. Aryal have to control to be assured of the one directorship under the cumulative voting system? Cumulative voting system है त, बीमा छ हामीहरूको cumulative voting system भनेर छ। Cumulative voting system अनुसार निकाल्नु पर्ने छ। यो बराबर हुन्छ required number of share assured of one directorship. Formula के हो भन्नुहोस् त? DS into N H plus 1 plus 1 हो। डेस हामीलाई हेर्नुहोस् है, यो डिजायर्ड नम्बर अफ सेयर त के हुनसक्छ? एउटा पनि हुनसक्छ, दुईटा पनि हुनसक्छ, तिनवटा पनि हुनसक्छ। टोटल चाहिँ कति छ हामीहरूको? 10वटा छ। टोटल चाहिँ हामीहरूको कतिवटा छ? 10वटा छ। तर डिजायर्ड हामीलाई कतिवटा डाइरेक्टर चाहिँ माथि कुर्सीमा पुगाउनु पर्ने छ भन्ने चाहिँ डिजायर्डले जनाउँछ। Desired number of director to be elected, त्यो डिजायर्ड भनेर रिक्वायर्ड सँगसँगै हामीलाई जतिवटा डाइरेक्टर चाहिएको छ त्यही अनुसार हाम्रो सेयर पनि के हुन्छ, बढी हुनुपर्छ। हामीलाई अहिले एउटा मात्रै चाहिएको छ, इन्ट 1 गर्छु मैले। टोटल सेयरको सङ्ख्या कति छ हामीहरूको? 8 लाख छ। एज भनेको हाम्रो कति हो? 10 प्लस 1 प्लस 1 गर्छु। यो 8 लाख डिभाइडेड बाई 11 प्लस 1 गर्छु। यो कति आउँछ निकाल्नुहोस्। 8 lakh divide by 11 plus 1, 72,728 shares गर्छु है त। मैले फुल मात्रै लेखेको छु, डेसिमल पछि लेखेको छैन। भनेपछि एउटा सेयर पाउनको लागि चाहिँ, एउटा डाइरेक्टरसिप पाउनको लागि चाहिँ, एउटा डाइरेक्टरसिप पाउनको लागि चाहिँ मलाई कति सेयर चाहिँदो रहेछ त? 72,728 सेयर भए मलाई पुग्दो रहेछ। यहाँ हामीहरूलाई कति सेयर चाहिन्थ्यो एउटा डाइरेक्टर जित्नको लागि? 4 लाख एक एउटा सेयर चाहिन्थ्यो भने चाहिँ यहाँ 72,000 सेयर भए पनि हामीहरूले के गर्न सक्छौँ? एकजना डाइरेक्टर पठाउन सक्छौँ, एकजना डाइरेक्टर पठाउन सक्छौँ। यसरी चाहिँ हामीहरूले नन क्युमुलेटिभ भोटिङ सिस्टम अथवा मेजोरिटी भोटिङ सिस्टमको लागि N by 2 plus 1 सम्झिनु होला र क्युमुलेटिभ भोटिङ सिस्टमको लागि तपाईँले चाहिँ के सम्झिनु पर्यो? Desired into N by H plus 1 plus 1 भनेर सम्झिनु पर्ने हुन्छ। एकदम सिम्पल छ, यसमा खासै केही गाह्रो त छैन, अलिअलि प्र्याक्टिस गऱ्यो भने चाहिँ भइ नै हाल्छ है त। यो थियो question number 3। Okay, question number 4 हेरौँ। क्वेसन नम्बर 4 हेरौँ, इन्ट्रेस्टिङ क्वेसन छ। Is one of the minority shareholder of the Vishal Trading Corporation, you are dissatisfied with the current operation of the company. Okay, हामीहरू त माइनोरिटी सेयर होल्डर हो। माइनोरिटी सेयर होल्डर भनेको चाहिँ जोसँग सेयरको सङ्ख्या के छ, कम छ, भोट गर्दाखेरि चाहिँ त्यति धेरै डाइरेक्टर पुगाउन सकिन्छ कि सकिन्न भन्ने सिचुएसन छ हामीहरूको होइन। र तपाईँ चाहिँ करेन्ट अपरेसनदेखि चाहिँ के सेटिस्फाई हुनुहुन्न, म्यानेजमेन्टको अपरेसन बोर्डको चाहिँ निर्णयदेखि सन्तुष्ट हुनुहुन्न। त्यसैले के गर्दै हुनुहुन्छ, you feel that if you could gain the membership of on the company board of director you can pursue the company to make the improvement. र यदि तपाईँले चाहिँ बोर्डमा जान पाउनुभएको भए त्यहाँ धेरै कुरा इम्प्रुभ गर्ने ठाउँहरू छ है। The problem is that the current management control. Okay, म्यानेजमेन्टसँग कति सेयर छ त? म्यानेजमेन्टसँग अब हेर्नुहोस् है, यसमा टोटल सेयर जहिले पनि कति हुन्छ? टोटल सेयर कति हुन्छ हामीहरूको? टोटल सेयर जहिले पनि कति हुन्छ त? 100% हुन्छ है त, 100% हुन्छ। टोटल सेयर कति हुन्छ? 100% हुन्छ। त्यसमध्ये अहिलेको करेन्ट म्यानेजमेन्टसँग, करेन्ट म्यानेजमेन्ट जो म्यानेजमेन्टमा हुनुहुन्छ उहाँहरूसँग कति सेयर छ त? कति सेयर छ त? 70% सेयर छ है त। कति सेयर छ त? 70% सेयर छ। ओके, you control, you भनेको अस भनेर लेखेँ है त मैले, अस हामी भन्न खोजेको, 10% सेयर छ। And the balance is held by other minority, other minority, others, हामी पनि माइनोरिटीमै पर्छौँ। अरू माइनोरिटीहरूसँग बाँकी रहेको कति त? रिमेनिङ भनेको 100 माइनस, यो गरेर देखाउनु पर्छ है, नदेखाएर मिल्दैन नि फेरि, ए 70 80 20% चाहिँ कोसँग रहेछ? अरूसँग रहेछ। करेन्ट म्यानेजमेन्टसँग 70% सेयर छ, हामीसँग अस भनेको हामीसँग 10% सेयर छ र अरू माइनोरिटीहरूसँग कति छ? 20% सेयर छ। ओके, अब यो नन कम्युनिटी भोटिङ सिस्टम हो भने त हामीले केही गर्नै सक्दैनौँ, किनभने चाहिँ 50% भन्दा बढी जसको छ त्यसले नै सबै डाइरेक्टरहरू चुज गर्ने हो। अब तर नेपालको कानुन अनुसार चाहिँ अथवा यो क्वेसनले भने अनुसार चाहिँ टोटल सेयरको सङ्ख्या कति रहेछ त? टोटलको सेयरको सङ्ख्या पनि दिन्छ। यो भनेको टोटल सेयर भनेको कति रहेछ त? टोटल सेयर भनेको कति रहेछ त? 5 लाख रहेछ है त, 5 लाख सेयर रहेछ। कति सेयर रहेछ त? 5 लाख सेयर रहेछ। भनेपछि त्यस्तै गरेर डाइरेक्टरको सङ्ख्या कति रहेछ? टोटल डाइरेक्टरको सङ्ख्या कति रहेछ? टोटल डाइरेक्टरको सङ्ख्या कति रहेछ? 10। यहाँ म लेखिदिन्छु है, यो त्यहाँभन्दा पनि नम्बर लेखिदिन्छु है मैले, टोटल नम्बर अफ सेयर जसलाई हामीले यहाँले इन्डिकेट गर्छौँ, यो बराबर कति छ हामीहरूको? 5 लाख सेयर छ। र total number of director, total number of director बराबर टोटल कतिजना उठ्ने हो त? 10 जना डाइरेक्टर है, डाइरेक्टर।
ओके, यहाँ पनि लेख्न त लेखेको छु, त्यति भ्यालिड मानिन्न यहाँ लेखेको चाहिँ। ल मैले यता लेखिदिएको छु सो that बुझ्नलाई सजिलो हुन्छ। अब करेन्ट म्यानेजमेन्टसँग कति डाइरेक्ट कति सेयर छ? 70% सेयर भनेको कति हो? 5 लाखको 70% भनेको कति हो? 0.70 इन्टु 5 लाख गर्नुहोस्, यो भनेको आउँछ 3,50,000। 3,50,000 सेयर म्यानेजमेन्टसँग रहेछ। हामीसँग कति छ त? 10% छ, 10% छ, 10% छ भनेपछि कति? 10% इन्टु 5 लाख गर्नुहोस्, यो भनेको 0.10 इन्टु 5 लाख भनेको 50,000 सेयर। त्यस्तै गरेर म्यानेजमेन्टसँग कति छ त? 20% इन्टु 5 लाख गर्नुहोस्, 0.20 इन्टु 5 लाख, यो भनेको 1 लाख सेयर। पर्सेन्टेजमा पनि आयो, पर्सेन्टेजभन्दा पनि हामीलाई चाहिँ नम्बरमा चाहिन्छ। 3.5 लाख सेयर चाहिँ म्यानेजमेन्टसँग छ, करेन्ट म्यानेजमेन्टसँग छ, करेन्ट म्यानेजमेन्टसँग छ। ओके, करेन्ट म्यानेजमेन्टसँग छ। त्यस्तै गरेर नम्बरमा हो भने 3.5 लाख सेयर छ, हामीसँग 10% सेयर छ, त्यो भनेको 50,000 सेयर हो। र अरू माइनोरिटीहरूसँग 20% सेयर छ, त्यो भनेको 1 लाख सेयर हो है त। यसरी चाहिँ पर्सेन्टेजलाई चाहिँ नम्बर अफ सेयरमा हामीले कन्भर्ट गरेर देखाइसक्यौँ। त्यसै गरेर टोटल नम्बर अफ सेयर भनेको 5 लाख र नम्बर अफ डाइरेक्टर भनेको 10 जना डाइरेक्टर। अब क्वेसन सोध्छ, अलिकति अझ यसलाई सानो बनाउनु पर्ने देखियो। अब क्वेसन सोध्छ, ओके, अब क्वेसन सोध्छ एमा, if the voting is non cumulative, if the voting is non cumulative, non cumulative voting system, okay, non cumulative voting system अथवा मेजोरिटी भोटिङ सिस्टम भयो भने चाहिँ त अरू कसैको कामै छैन। जसले 50% भन्दा बढी सेयर होल्ड गरेको छ सबै उहाँहरूले नै गर्नुहुन्छ। यहाँ 70% गर्नुभएको छ भनेपछि सकिहाल्यो कुरा। If the voting is non cumulative, can you elect yourself director? No भनेर लेख्नु पर्यो। एन्सर के लेख्नु पर्यो? No, we can't elect any director under majority voting system, current management 70% more than 50% है। यो 50% भन्दा बढी हुने बित्तिकै the current management 70% can elect all the director with majority भनेर लेख्नु पर्यो होइन। किन सक्दैन त? 50% भन्दा बढी आउनु बित्तिकै चाहिँ जसले 50% भन्दा बढी भोट दिएको छ, एउटा सेयर बराबर एउटा भोट हुने बित्तिकै चाहिँ हामीहरूले धेरै भोट पनि हाल्न पाउँदैनौँ। जसको 50% भन्दा बढी भोट छ, सेयर छ, उसले नै भोट हालेर के गर्न सक्छ, सबै पोजिसन के गर्न सक्छ, क्याप्चर गर्न सक्छ। जुन चाहिँ मैले थ्योरी क्लासमा पनि भनेको छु है, यो नन क्युमुलेटिभको चाहिँ एक्सप्लेनेसन राम्रोसँग गरिदिएको छु, त्यो पनि हेर्नु होला एकचोटि, अझ एकदम डिटेलली इन्साइट हुन्छ तपाईँहरूलाई चाहिँ। अर्को छ, suppose you are able to persuade all other minority shareholder that you should be elected if the voting is non cumulative, can you select? Okay, total vote of all minority है त, total vote of all minority बराबर हामीहरू कति छ 50,000 प्लस 1 लाख बराबर कति हुन्छ, 1.5 लाख हुन्छ, 1.5 लाख हुन्छ। र हामीहरूलाई चाहिँ मिनिमम पनि कति चाहिन्छ त, required share to elect one director बराबर कति हो त, n by 2 plus 1 हो। भनेको एन हाम्रो कति छ त, 5 लाख बाई 2 प्लस 1 भनेको 2,50,100 सेयर चाहिन्छ। अझै पनि हामीहरूको कति मात्रै छ, हामीहरूको सेयरको सङ्ख्या कति मात्रै छ त, हामीहरूको सेयरको सङ्ख्या कति छ त, कति छ त यहाँ 1.5 लाख छ। हामीलाई कति चाहिन्छ, एउटा डाइरेक्टर उठाउनलाई चाहिँ 2,50,000 चाहिन्छ। यही सोधेको छ क्वेसन नम्बर बीले यही सोधेको छ। Suppose you are able to persuade, सबैलाई मिलाउन सक्यो भनेपछि if the voting is non cumulative can they select you? No, no, we can't elect even all minority shareholder group. No, we can't elect even all the minority shareholder group together since management has more than majority of share. We can't elect single director under non-cumulative voting system है त। भोटिङ सिस्टम हेर्नुहोस् त, बीमा के भन्यो त, टोटल माइनोरिटीको भोट जोड्दाखेरि हाम्रो 50,000 र उनीहरूको 1 लाख जोड्दाखेरि 1.5 लाख हुन्छ। र हामीहरूलाई चाहिँ कति चाहिन्छ त भोट, मिनिमम पनि 2,50,000, 2,50,001 भोट चाहिन्छ। त्यसैले चाहिँ के भन्छौँ हामीहरूले, हामीहरूको 1,50,000ले पुगेन। No, we can't elect even all the minority shareholder group together since management has the more than majority of share, we can elect the single director under the non cumulative voting system. यो भोटिङ सिस्टमको आधारमा हामी जोडिएर पनि के गर्न सक्दैनौँ त, यसलाई चाहिँ हामीहरूले के गर्न सक्दैनौँ त, यसलाई चाहिँ हामीहरूले जित्न सक्दैनौँ, किनभने चाहिँ अलरेडी उसले कति भोट ओगटेको छ, 70% भोट ओगटेको छ। ओके, अब म सीमा जान्छु। सीको लागि चाहिँ म ए र बी मेटिदिन्छु है। ओके, अब सीमा भन्छ if the voting is cumulative can you elect yourself your director? Required number of share बराबर DES into N by hash plus 1 plus 1 REQ minus 1 hash plus 1 by N बराबर के हुन्छ, डिजायर्ड हुन्छ। रिक्वायर्ड कति छ हामीहरूको, रिक्वायर्ड कति छ हामीसँग, कति सेयर छ त? रिक्वायर्ड भनेको हामीसँग 50,000 सेयर छ। 50,000 सेयर माइनस 1, कतिवटा डाइरेक्टर उठ्ने हो हामीहरूको, 10 जना, 10 प्लस 1, टोटल डाइरेक्टर कति हो, 5 लाख बराबर DES dash. Therefore desired number of director to elect बराबर आउँछ, क्यालकुलेसन गरौँ, 50,000 माइनस 1 इन्टु 11 डिभाइड बाई 5 लाख, यो आउँछ 1.10 डाइरेक्टर आउँछ। 1.10 त हुँदैन, 1 डाइरेक्टर हुन्छ, 1 डाइरेक्टर। त्यसरी लेख्न सक्छौँ, therefore we can elect one director with certainty. Answer. हेर्नुहोस् है, रिक्वायर्ड नम्बर अफ सेयर, हामीलाई सेयरको सङ्ख्या त 50,000 दिएको, 50,000 सेयरमा चाहिँ हामीले कतिवटा डाइरेक्टर निर्वाचित गर्न सक्छौँ भने चाहिँ एउटा डाइरेक्टर सक्दो रहेछ, एउटाभन्दा अलिकति बढी सक्दो रहेछौँ, तर एउटा डाइरेक्टर त मजाले सक्दो रहेछौँ विथ सर्टेनिटी। अब म जान्छु क्वेसन नम्बर, यो थियो सीको क्वेसन थियो, अब म जान्छु डीमा। ओके, यो क्वेसनमा सोध्छ what percentage of the minority share other than you own will you need to have the, हेर्नुहोस् है डीमा सोध्छ हामीहरूलाई तपाईँको सेयर बाहेक अरू माइनोरिटीहरू भनेको यो अदर्स माइनोरिटीहरूको सेयर तपाईँलाई कति चाहिन्छ, एउटा डाइरेक्टर जिताउनलाई कति सेयर चाहिन्छ भनेर भनिरहेको छ। हामीहरूले आफ्नै सेयरले जितिसकेको छौँ भनेपछि no, we don't need any other share since we have already elected one director with our own voting share under cumulative voting system. हेर्नुहोस् है, नो we don't need, हामीलाई चाहिँ अरूको सेयरको आवश्यकता, यताको सेयरको आवश्यकता पर्दैन, किनभने 50,000 सेयरले नै हामीले के गरिसक्यौँ, एउटा डाइरेक्टर उठाइसक्यौँ भनेपछि नो भनेर लेख्नु होला। यो जस्ट थ्योरी क्वेसन मात्रै थियो। त्यस्तै गरेर ईमा सोध्छ हामीहरूलाई what is the number of the directors that minority shareholder can elect with certainty. Okay, अब हामीहरू सबै मिलेर माइनोरिटीहरू मिलेर चाहिँ कतिवटा डाइरेक्टर चाहिँ उठाउन सक्छौँ भन्ने कुरा हो। यो बराबर हुन्छ desired number of director from all सबै माइनोरिटी मिलेर है त। यो बराबर हुन्छ हामीहरूको फर्मुला के थियो, require minus 1 hash plus 1 by N. Require हाम्रो कति छ, यो 50,000 र यो 1 लाख गर्दाखेरि 1.5 लाख, 1.5 लाख minus 1 10 plus 1 by total हाम्रो सेयर कति हो, 5 लाख सेयर हो, 5 लाख। ओके, निकाल्नुहोस्, 150 minus 1 1,49,999 plus 11 16,49,989 divide by 5 lakh, यो बराबर आउँछ 3.30 डाइरेक्टर, 3.30 डाइरेक्टर आउँछ। र यसबाट हामीले के भन्न सक्छौँ, देयरफोर हामीले के भन्न सक्छौँ भन्नुहोस् त, देयरफोर we भनेको अल माइनोरिटी ग्रुप है त, अल भनेको चाहिँ फेरि हामी मात्रै होइन, all minority group can elect the 3 director with certainty. Answer. ल, यसरी चाहिँ दिन सक्छौँ। यसलाई चाहिँ हुन त बिचमा अलिअलि मेटेको छु मैले, त्यो कुरालाई छोड्ने हो भने चाहिँ यसरी चाहिँ हामीहरूले सल्भ गर्न सक्छौँ। एकदमै इन्ट्रेस्टिङ क्वेसन छ, क्वेसन नम्बर 2, 3, 4 इक्जाममा पनि एकदमै सोध्ने चान्स भएको क्वेसन हो, किनभने चाहिँ हामीलाई थाहा छ च्याप्टर 4बाट हामीलाई लङ क्वेसन सोध्छ भने चाहिँ त्यसैले चाहिँ सबै कुरा प्रिपेरेसन गर्नु जरुरी छ है त। क्वेसन नम्बर 4 यही थियो र आजलाई हामी यति गर्छौँ। र केही खालको कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा आएर सोध्न सक्नुहुन्छ, ग्रुपमा आएर सोध्न सक्नुहुन्छ, र अरू केही टपिकमा तपाईँहरूलाई भिडियो चाहिएको छ भने चाहिँ त्यो पनि तपाईँहरूले चाहिँ हामीलाई जानकारी गराउन सक्नुहुन्छ है त। यति भन्दै आजको क्लासबाट म बिदा हुन्छु। नेक्स्ट क्लासमा हामीहरूले च्याप्टर 4 को अर्को कन्सेप्ट लिएर आउनेछौँ र बुकको क्वेसनहरू पनि सँगसँगै प्यारलली सल्भ गर्छौँ है त। आजलाई यति गरौँ। हस्त नमस्ते।